दर्शकबिन, तीनकुनेमा चैत 15 गते शुक्रबारका दिन दुर्गा परसाई नेतृत्वको प्रदर्शन उग्र भन्दा दुईजनाले ज्यान गुमाए, 17 जना प्रदर्शनकारी घाइते भए। उक्त क्रममा किर्तिपुर बस्दै आएका सबिन महर्जनको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको पुष्टि भएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँ स्रोतका अनुसार तीनकुनेमा 60 राउन्ड गोली चलेको छ। तीमध्ये 2 राउन्ड पिस्तोलबाट र 58 राउन्ड राइफलबाट फायर भएको थियो। भिड नियन्त्रणमा लिन प्रहरीले 746 थान असुर ग्यास फायर गरेको भेटिएको छ। सुरक्षाकर्मीले ब्ल्याङ्क राउन्ड 192 थान प्रहार गरेका छन्। यो प्रहार गर्दा आवाज मात्रै आउँछ। तीनकुनेमा भिड नियन्त्रणमा लिँदा 27वटा लट्ठी भाँचिएका पनि प्रहरीको तथ्याङ्कमा छ। यसैगरी प्रहरीले प्रयोग गर्ने 33वटा सिल्ड आन्दोलनकारीले फुटाएका छन्। सर्टगनबाट प्रहार गरिने 239 राउन्ड कार्टिज खर्च भएको प्रहरीले जनाएको छ। कार्टिजबाट छर्रा प्रहार गरेर भिड नियन्त्रण गरिन्छ। प्रहरी कर्मचारीले लगाएका 12वटा हेलमेट क्षति पुगेको जिल्ला प्रहरी परिषद काठमाडौँका अधिकृतहरू बताउँछन्। प्रदर्शनमा घाइते भएका 55 जना प्रहरी कर्मचारी अस्पतालबाट डिस्चार्ज भएका छन् भने सशस्त्रतर्फ घाइते भएका 29 जना डिस्चार्ज भएका छन्। एकजना सशस्त्र प्रहरी हवलदारको उपचार भइरहेको छ। प्रदर्शनमा घाइते भएका 52 प्रदर्शनकारी मध्ये 35 जना डिस्चार्ज भएका जिल्ला प्रहरी परिषद काठमाडौँका अधिकृतले जानकारी दिए। यीमध्ये 17 जनाको उपचार हुँदैछ।